नमस्कार साथीहरू, डिभी लटरी 2027 सुरु हुने समय नजिकै छ। तर अहिले सबैभन्दा धेरै सोधिने प्रश्न, यो पटक डिभी फारम भर्न पासपोर्ट चाहिन्छ कि चाहिँदैन? कतै चाहिन्छ भन्छन्, कतै चाहिँदैन भन्छन्। आज म तपाईलाई पुरै इतिहाससहित स्पष्ट र प्रमाणसहित जानकारी दिनेछु। पहिले के भयो भनेर बुझौँ। डिभी 2023 को लागि अर्थात् 2021 मा आवेदन खोल्दा अमेरिकी सरकारले नियम ल्याएको थियो, सबै आवेदकसँग मान्य पासपोर्ट हुनैपर्छ। त्यसैले त्यो वर्ष हजारौं नेपालीले पासपोर्ट नहुँदा फारम नै भर्न पाएनन्। तर त्यसपछि 2022 मा अमेरिकी अदालत अर्थात् युएस फेडरल कोर्टमा यो नियम विरुद्ध मुद्दा दायर भयो। अदालतले अध्ययन गरेर भनियो पासपोर्ट रिक्वायरमेन्ट अन्यायपूर्ण छ र धेरै देशका मानिसहरूलाई रोक्छ। त्यसपछि यो नियम हटाइयो र त्यसैको परिणामस्वरूप डिभी 2024 देखि अहिलेसम्म अर्थात् डिभी 2024, 25, 26 अनिवार्य छैन। अनि अहिले हामी पुगिसकेका छौँ डिभी लटरी 2027 मा, जहाँ अझै पनि अमेरिकी सरकारले कुनै नयाँ पासपोर्टको नियम भने घोषणा गरेको छैन। त्यसैले यो पटक पनि पासपोर्ट चाहिने सम्भावना निकै नै न्यून रहेको छ। धेरै युट्युबर्स र वेबसाइटहरूले अझै पनि भन्छन् पासपोर्ट चाहिन्छ, तर वास्तवमै पासपोर्ट आवश्यक हुने नियम डिभी लटरी 2024 बाट छैन। यदि तपाईलाई डिभी फारम सही तरिकाले भरिदिने सेवा चाहिन्छ भने तल दिइएको नम्बरमा व्हाट्सएप गर्नुहोस् 9809373858 र हामी भरिदिनेछौँ हजुरहरूको डिभी सही तरिकामा। अब कुरा स्पष्ट भयो, डिभी लटरी 2027 भर्न पासपोर्ट चाहिँदैन, तर तयारी भने आजै सुरु गर्नुहोस्। नयाँ डिजिटल फोटो खिच्नुहोस्, एक्टिभ इमेल तयार राख्नुहोस्, सबै विवरण ठिकसँग राख्नुहोस् र यस्तै अरू महत्त्वपूर्ण काम जहाँ गल्ती हुन सक्छ र डिभी लटरी डिरेक्ट रिजेक्ट हुन सक्छ त्यसको लागि स्क्रिनमा आएको यो भिडियो हेर्नुहोस् र प्रो माधव युट्युब च्यानललाई सब्सक्राइब गर्दै हामीसँग यस्तै भिडियोको लागि जोडिनुहोस्।